नमस्कार, म विमला भण्डारी, नेपाल पत्रकार महासंघ कास्कीको अध्यक्ष। नेपाल पत्रकार महासंघ कास्कीको नेतृत्वमा हामी आइसके पछाडि कास्कीको पत्रकारितालाई व्यावसायिक ढङ्गबाट अगाडि बढाउनका लागि, यहाँका पत्रकारहरूको हकित स्थापना गर्नका लागि र सँगसँगै श्रमजीवीहरूको समस्यामा सँगै रहेर माथि उठाउनका लागि र आम नागरिकहरूका आवाजलाई बुलन्द बनाउनका लागि हामी क्रियाशील रह्यौँ। विशेष गरी हामीले पत्रकारहरूका मुद्दा उठाउनु मात्रै होइन, आम नागरिकका मुद्दा उठाउने काम त छँदै थियो। यो सँगसँगै हामीले पत्रकारहरूले पढ्ने वातावरण बनाउनका लागि अथवा पत्रकारितामा एउटा नयाँ आयाम थप्नका लागि पनि नेपाल पत्रकार महासंघ कास्कीले ई-लाइब्रेरीको निर्माण गरेको छ। यो हाम्रो सुरुदेखिकै सपना हो। जब म निर्वाचनमा होमिएँ, मेरो टिम निर्वाचनमा होमियो, त्यतिखेरदेखि नै हामीले केही चाहिँ गर्नुपर्छ है, हाम्रो यो बिल्डिङमा केही न केही बनाउन त, जहाँ चाहिँ कास्कीका पत्रकारहरू आएर बसेर आफ्नो कर्म गर्न सकुन् अनि उहाँहरूका लागि एउटा पढ्ने चौतारीको रूपमा निर्माण गरौँ न यो लाइब्रेरी भनेर लागेका थियौँ। र यो हाम्रो एउटा ड्रिम प्रोजेक्ट पनि थियो र हामीले फाइनल्ली यो यतिको बनाउन सफल भयौँ। यसलाई व्यवस्थित बनाउने कुरामा हाम्रो टिम निकै खटेर पनि लाग्यो र आज यो हाम्रो सपना पुरा पनि भएको छ। हामीले पत्रकारितामा व्यावसायिकता भएन अथवा पत्रकार साथीहरूको क्षमता अभिवृद्धिमा महासंघले के गर्न सक्छ र भन्ने प्रश्न उठिरहँदाखेरि अब पत्रकारका लागि यो एउटा महत्त्वपूर्ण स्थल बनेको छ। यहाँ आएर स्व अध्ययन गर्ने, विषयगत अध्ययन गर्ने र आफ्नो पत्रकारितामा निखार ल्याउनका लागि काम गर्न सकिने भएको छ। यो मात्र होइन, गण्डकी प्रदेशको राजधानी हो, पर्यटकीय राजधानी पनि हो पोखरा। र यहाँ आएर हामीले यो कुरा गरिरहँदा यहाँ मास कम्युनिकेसन पढ्ने विद्यार्थीहरू छन्, बौद्धिक जगतको जमात यहीँ देखिन्छ, सरकारको प्रतिनिधित्व गर्ने व्यक्तिहरू यहीँ छन् र प्रदेशको राजधानी भएका कारण पनि अब हाम्रो यो सहरलाई बौद्धिकतामा इट्टा थप्नका लागि, यहाँका नागरिकहरूको स्तरलाई माथि उठाउनका लागि पनि यो ई-लाइब्रेरी कोसेढुङ्गा साबित हुनेछ भन्ने हामीले लागेको छ। र हामीले यसलाई चाहिँ नि सुरुका दिनमा त लागेको थियो कति गर्न सकिएला सकिएन, तर भगवानले भन्नुहुन्छ तपाईँ आँट म पुर्याउँछु होइन भने जस्तै हामीले पनि आँट्यौँ र यसमा प्रदेश सरकारले पनि हामीलाई साथ दियो। महत्त्वपूर्ण सहयोग चाहिँ गण्डकी प्रदेश सरकारको छ। जति बेला चाहिँ सूचना तथा सञ्चार मन्त्री बिन्दु कुमार थापा हुनुहुन्थ्यो, तत्कालीन समयका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली हुनुहुन्थ्यो र उहाँहरूले त्यति बेला हामीलाई जुन साथ दिनुभयो र पोखरा महानगरपालिकाले पनि हामीलाई साथ दियो र वर्तमान अवस्थासम्म आइपुग्दाखेरि चाहिँ गण्डकी प्रदेश सरकार र महानगरपालिकाले हामीलाई आर्थिक सहयोग प्रदान गर्नुभयो। र यो सँगसँगै कास्कीका पत्रकारहरू पनि स्वस्फूर्त रूपमा लाग्नुभयो होइन, यसलाई चाहिँ नि सुन्दर बनाउनुपर्छ भन्ने हिसाबमा चाहिँ उहाँहरू लाग्नुभयो। र हामीले चाहिँ नेपाल पत्रकार महासंघ अब पत्रकारहरूको सङ्ख्या हेर्ने हो भने गण्डकी प्रदेशमा कम्तीमा 11 जिल्लाका 1013 जना सञ्चारकर्मीहरू अहिलेसम्मको तथ्याङ्क हेर्दा यो देखिन्छ र उहाँहरूको पनि प्रदेशको राजधानी भएका कारण आउने थलो यही हो। र सँगसँगै कास्कीको कुरा गर्नुहुन्छ भने 309 जना सदस्य जसले हामीलाई मत हाल्नु भएको थियो हाम्रो तत्कालीन बेलाको सङ्ख्या हेर्दाखेरि, र उहाँहरूका लागि पनि यो एउटा महत्त्वपूर्ण थलो बनिरहेको छ, किनभने उहाँहरू यहाँ पोखरा आउँदाखेरि भेट्ने, जमघट गर्ने र सँगै यहाँ विभिन्न कार्यक्रमहरू पनि गर्न सकिन्छ। हामीले यसलाई व्यवस्थित बनाएका छौँ। जुन खालको एउटा अवधारणामा हामीले एउटा ई-लाइब्रेरीको जुन खालको चाहिँ अवधारणामा हामीले काम गऱ्यौँ, यसले चाहिँ नि उहाँहरूलाई पनि एउटा बसेर छलफल गरेर आफ्ना कुराहरू राख्ने र केही सिक्ने सिकाउने महत्त्वपूर्ण ठाउँको रूपमा चाहिँ विकास भएको छ। र अर्को चाहिँ के भने हामी यो प्रादेशिक संरचनामा अहिले बढ्दो सहरीकरण छ होइन, हामी देखिरहेका छौँ, औद्योगिक क्षेत्रको विकासको कुराहरू छ, सेटेलाइट सिटीको अवधारणा छ, यी धेरै कुराहरू छन्। यसो भनिरहँदा सहर व्यवस्थित हुनका लागि यसरी अध्ययन गर्ने ठाउँहरू पनि विकसित हुन जरुरी छ। यहाँका मानिसहरूको बौद्धिकता थपियो भने हाम्रो सहरको बौद्धिकता थपिन्छ, हाम्रो राष्ट्रको बौद्धिकता थपिन्छ। तसर्थ पनि यसले कास्कीका लागि पनि एउटा ठुलो इट्टा थपेको छ भन्ने मैले अनुभूति गरेको छु। र सँगै हामीले यसलाई चाहिँ नि हामी के देख्यौँ भने यो हामीले सुरुवात गरिरहँदाखेरि सामान्य हिसाबमा गर्न खोज्दै थियौँ, तर बिस्तारै चाहिँ हामीलाई जुन खालको साथ सहयोग प्राप्त भयो। यसले हामीलाई उत्साह थपेको छ। हाम्रो कार्यकालमा यतिको संरचना हामीले बनायौँ भने अब चाहिँ आउने साथीहरूले यसलाई अझै पूर्ण बनाउनुहुन्छ भन्ने अपेक्षा पनि छ, हामीलाई लागेको छ। र सञ्चारकर्ममा संलग्न पत्रकारहरूलाई ज्ञान र सूचनामा पहुँच पुर्याउने कुरा होस्, अध्ययन संस्कृतिको निर्माण गर्ने कुरा होस् र सँगसँगै हामीले पत्रकार पुस्तकालय तथा यो स्रोत केन्द्रको संस्थागत विकाससँगै ज्ञान र स्रोत केन्द्रको विकासले यहाँ पत्रकार महासङ्घको पनि भनौँ न यो संरचनाको पनि विकास हुन्छ। किनभने हाम्रा साथीहरूलाई आफूले दैनिक काम गरिरहँदाखेरि कुनै यस्तो ठाउँ होस् जहाँ गएर आफ्ना दुःखहरू बिसाउन सकौँ, होइन, अभिभावकीय संस्थामा पुगेर आफ्ना सुखहरू साट्न सकौँ। यसले पनि उहाँहरूलाई काहीँ न काहीँ एउटा खालको टेवा पुगेको छ र म एकदमै खुसी लागेको छ, किनभने मेरो कार्यकालको अन्तिम चरणमा धेरै योजना गरेका कामहरू थिए। पत्रकारहरूको क्षमता अभिवृद्धिदेखि लिएर पत्रकारलाई कोभिडका बेलामा हामीले उहाँहरूको स्वास्थ्यलाई मध्यनजर राखेर गरेका कामहरूदेखि लिएर यिनै धेरै कामहरूमध्ये एउटा काम यो पनि बाँकी थियो र यसलाई चाहिँ नि कार्यकालको अन्तिम चरणमा यसरी पुरा गर्न पाउँदा, यहाँहरू समक्ष ल्याउन पाउँदाखेरि हाम्रो टिम अत्यन्तै खुसी छ। हामीलाई साथ सहयोग दिनुहुने सबै प्रियजनहरूप्रति म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यहाँले आफ्नो तर्फबाट धेरै सहयोग गर्नुभएको छ। यहाँहरूप्रति म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।